एप्पल र दही खान आँटेको, हामी चाहिँ यसरी खान्छौँ। हेलो गाइज, सेवा स्यामुना, welcome back to my another vlog. फेरि पनि आइसकेँ म तपाईँहरूको माझमा। तपाईँलाई थाहा छँदैछ म मधु राई। र मलाई चाहिँ धेरैजनाले, नानाहरूले, साथीहरूले सोध्दै हुनुहुन्थ्यो, कहिले कहिले भिडियो हाल्छस् भनेर। म चाहिँ भिडियो कहिले कहिले हाल्छु भने शनिबार हाल्छु, आइतबार हाल्दिनँ, सोमबार हाल्छु, मङ्गलबार हाल्दिनँ, बुधबार हाल्छु, बिहिबार शुक्रबार हाल्दिनँ, अनि फेरि शनिबार हाल्छु। म चाहिँ हप्ताको तिनचोटि मात्रै भिडियो हाल्छु, किनकि अब दिनैपछि भिडियो हाल्नु पनि त अब कन्टेन्टहरू भेटिँदैन, फेरि एउटै कन्टेन्ट भयो भने तपाईँहरूलाई पनि हेर्नु कस्तो झ्याउ हुन्छ, ए त्यही हो भन्ने खालको हुन्छ नि त। सो म चाहिँ हप्ताको तिनचोटि मात्रै हाल्छु। अब त्यस्तै हो, अब यताको कामहरू यता त्यता सबै म यहाँ भएको जति सबै नै देखाउँछु, तर त्यही भिडियोमा देखाउँछु, तर हप्तामा तिनचोटि मात्रै हाल्छु साथीहरू म चाहिँ भिडियो, होइन। मलाई चाहिँ सोध्दै हुन्थ्यो तल नानाले पनि कहिले हाल्छ, कहिले कहिले हाल्छ त चाहिँ भिडियो भन्नुहुन्थ्यो। म चाहिँ हप्ताको तिनचोटि मात्रै हाल्छु। अब त्यो सबै समेटेर त्यही तिनवटा भिडियोमै हाल्छु। अब कन्टेन्टहरू भेट्न गाह्रो हुन्छ नि त। सो अब तपाईँहरूलाई पनि अब झ्याउनुहोस् हेर्नलाई भनेर अब म चाहिँ त्यसरी हाल्छु। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई, मलाई सपोर्ट गरिदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा। यसरी नै सपोर्ट गरिदिनु होला आगामी दिनमा पनि भन्दै अब के कस्तो हुन्छ म चाहिँ भिडियो बनाइहाल्छु आजको पनि साथीहरू। साथीहरू, आजको चाहिँ मेरो काम यही हो, बस भदैनीहरू नुहाइदिन्छ। बिहानदेखि भदैनीहरूलाई नुहाइदिनु छ, नानीहरू सबैलाई नुहाइदिएर यिनीहरूलाई स्कुलहरू ठिक पारेर पठाउनु छ। मेरो चाहिँ काम यही हो आजको चाहिँ नि। बिहानको दिउँसो के गर्छ थाहा छैन। मेरो त फेरि घरमा त नानीको आमा जत्तिकै हो। मेरो त फेरि घरमा त नानीको आमा जत्तिकै हो। नानी नुहाइदिने, लुगा धोइदिने नानीहरूको। एकछिन एकछिन बस बस, यो पहिला नुहाउनुपर्छ यसरी। साथीहरू, म फेरि आमाले जत्तिकै माया गर्छु मेरो भदैनीहरूलाई, हो कि होइन भन त? कसको छोरी?
फुपूको छोरी। फुपूको छोरी।
फुपूको छोरी। नुहाइयो ल गाइज भन न, रुनु हुँदैन नि फेरि। गाइज म त रुदिनँ भन त एकचोटि। भन त एकचोटि।
शाबाश बेटा, बहुत बढ़िया।
नुहाउँदा म त रुदिनँ भन। छिटो न, म नुहाउँदा रुदिनँ भन न। छिटो न, म नुहाउँदा रुदिनँ भन न। रुनु त हालिगयो, रुइस कि फेरि तँलाई उयो साथीहरूले, तँलाई तेरो साथीहरूले, दाजुहरूले सबैले देख्छ नि, गाइजहरूले देख्छ नि गाइज। भएको छ? नुहाउनु त परेन र छोरी। ले भन। म नुहाइसकेँ भन। रोयो कि रोएन छोरी? आज होला फर्स्ट टाइम नरुएको नि तिमी। नरुई नुहाएँ म भन। नुहाइसकेँ, यस भन। साथीहरू, एउटालाई नुहाइदिइसकेँ, अब यसको पालो। अहिलेको दिदी, यो बहिनी। हेलो गाइज भनिदियो। अब म नुहाउने भन। कसले नुहाइदिन्छ तिमीलाई? फुपूले। अब म नुहाउने भन। म नुहाइसकेँ भन। नुहाइसकेँ भन। म त रुइहालेँ अलि भन। कसले नुहाइदिनु छोरीलाई? हँ? फुपूले? माया गरेको खै फुपूलाई? रुयो नि यो त। साथीहरू, नानीहरूलाई नुहाइदिइसकेँ, भदैनीहरूलाई, अब पालो मेरो। म नुहाउनु पर्ने छ, पाहाडमा नुहाउनु पर्ने गाह्रो पो छ त हौ। तातो पानी तताउनु पर्यो, फिट्नु पर्यो, नुहाउनु पर्यो। अब यता त जाडो हुन्छ नि त, अब तल तराईमा जस्तो हुँदैन, गर्मी हुँदैन, चिसो पानीले नुहाउनु सकिँदैन, तातो पानी ततायो नुहायो। साथीहरू, अब लाग्यो नुहाउनु, नुहाएर आउँछु ल। साथीहरू, नुहाइसकेर पनि आइसक्यो, नुहाइ पनि सक्यो। यस्तो जाडोमा होइन, दिन यस्तो छ हाम्रो त्यो दिनको के कुरा गर्नु, दिन सम्झिँदा त जति बेला निन्द्रै मात्र लाग्छ, तर के गर्नु, सुत्नु भएन साथीहरू। नुहाएको झन् कालो देख्यो। साथीहरू, यस्तो जाडो छ, यस्तो जाडो छ, आम्माम, जाडोको कुरै नगरौँ, कति जाडो छ।
साथीहरू, अब स्कुल जाने बेला भयो नानीहरूको, अनि म नानीहरूलाई स्कुल जाने ठिक पार्दैछु। स्कुल जान आँटेको गाइजहरू भन न, नहल्लाउ न।
हेलो गाइजहरू, म कोही गएको, पानी गएको, खाजा खान्छु।
कति बजी खाजा खान्छ भन त?
3 घन्टी बजेर।
3 घन्टी बजेर।
घन्टी बजेर खाजा खान्छौ?
अँ।
कति पढेर आउने भन न?
दुटा। धेरै भए।
के भयो तिमी?
धेरै।
स्कुल जानु रेडी भयो भन।
स्कुल जानु रेडी भए।
जाऊ तिमी बहिनीको पालो। आऊ बहिनी। अब एउटाको पालो सक्यो साथीहरू, अब यसको पालो। मेरो पाली भन न। हाई गर्दे। हाई गर्दे। आर्मी भएको मजा भन। आर्मी काका होइन हौ, आर्मी भएको मजा भन।
काका। काका।
म नि आर्मी काका भनेको। म पनि आज आर्मी भयो त काका भन। आर्मी काकाले कति माया गर्नुहुन्छ?
आर्मी।
धेरै? आर्मी काकाले धेरै माया गर्नुहुन्छ? आर्मी काका भन्नु। I love you भन्नु। साथीहरू, नानीहरूलाई स्कुल लाँदैछु म चाहिँ। के पढेर आउने आज? अहिले के पढेर आउने आज?
म बुक।
नम्नुमा?
बुक।
तिमी?
बुक।
ल। ल, तिनैजना बुक पढ्ने? बुकको के पढ्नु?
बुक कथा। टाटा। टाटा। आमा, काका।
उसले मात्रै ल्याइन्छ। छिटो भन, आर्मी काका, I love you भन।
काका, bye.
I love you भन। मिठाई ल्याइदिनु ल भन। मिठाई ल्याइदिनु ल भन नाम्नुमा पनि। लुइन, होइन, होइन, लुइन। साथीहरू, आज दिन यस्तो धुम्मे छ, यस्तो जाडो छ। केटाकेटीलाई हाम्रो यत्रो यत्रो लुगा लगाइदिएर पठाउनुपर्छ। जाडो छ, धुम्मे छ, पानी आउन आँट्यो। अनि स्कुलसम्म पुऱ्याउनु गएको म साथीहरू, फेरि स्कुलै पुग्यो भने चाहिँ यिनीहरूले मलाई फेरि आउनु खोज्छ नि त, घरमै आउनु खोज्छ, पछ्याउँछ। अनि म चाहिँ आधी बाटोसम्म चाहिँ पुऱ्याउँछु पिड्कीहरूलाई बोकेर कहिलेकाहीँ नि। भरे आउँछु ल। ल, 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 बाई। ल, माम खान्छु। भरे आउँछु ल। जाउँ, जाउँ। साथीहरू, हेरिहाल्नु भयो अगाडिको भिडियो, नानीहरू पनि स्कुल गइसक्यो होइन। दिन चाहिँ यस्तो छ हाम्रोतिर, कस्तो दिन छ, यस्तो दिन छ। यो सम्झिँदा त घाम लागेको ठिक, तर गर्मी सम्झिँदा चाहिँ यस्तै दिन ठिक। तातो लुगा लगाएर बस्दा पनि हुन्छ, गर्मीमा त फ्यानको हावा पनि तातै आउने हो साथीहरू। ल ल साथीहरू, म चाहिँ घर जाँदैछु, अब घर खाना खाने हो। साथीहरू, अब खाना खान थाल्यो ल। यहाँ दही छ, यहाँ माम छ। साथीहरू, खाना खाना खोले पकाउने काम, खाजा बनाउने काम। किन भन्दाखेरि आज दाजु भाउजू बाँस काट्नु जानुभएको छ, बाँस बोक्नु। म चाहिँ घाँस थप्नुपर्ने, आगो फुकाउनु पर्ने अनि खाजा बनाउनु पर्ने मेरो काम। साथीहरू, भरे देखाउँछु ल के के गर्छु कामहरू। साथीहरू, अब चाहिँ हामी एप्पल र दही खान आँटेको। हामी चाहिँ यसरी खान्छौँ, बहिनी चाहिँ यसरी मन पराउँछ, दहीमा चिनी लगाएर चट्ट एप्पलहरू लाएर। अब आज चाहिँ उयोहरू छैन, नभए बदाम, काजु अनि यस्तो यो हुन्छ नि स्याउ दहीमा घोलेर लास्टै मिठो हुन्छ साथीहरू। साथीहरू, हाम्रो चाहिँ रेडी भइसकेको छ दही, स्याउ अनि चिनी, म र बहिनीको। हामीलाई चाहिँ मन खायो ल साथीहरू। वाउ।
साथीहरू, अब लाग्यो एप्पल र स्याउ खाइयो। अब गएर गोठ जाने हो, अनि गोठ गएर आगो फुक्ने हो, घाँस लगाउने हो, अनि के छ गर्ने हो, अनि आउने घर। साथीहरू, जाँदैछु म गोठ। यस्तो छ दिन, अझै सुध्रेको छैन, पानी आउनु आँट्यो। साथीहरू, खोले पाक्न आँटेछ। अब अघि आगो लगाइराखिदिनु भएको थिएछ, फेरि आगो लगाउने, पाक्छ। एकचोटि आगो लगाएको साथीहरू, यहाँ यसरी आगो फुक्छौँ हामी चाहिँ त खोलेमा, यति खोले हुन्छ यसरी। साथीहरू, मेरो चाहिँ खाजा रेडी भइसक्यो। आज चाहिँ भुटेको चिउरा, लोकल घिउसँग भुटेको आज चिउरा साथीहरू, अब खाने। गाइस, मेरो चाहिँ काम पनि सक्यो होइन, आजको काम चाहिँ मेरो सबै सक्यो। खाजासाजा खाइयो, दन्दा सन्दा माझ्यो, हात खुट्टा धुइयो। अब एउटा चक्लेट खानु बाँकी छ मलाई यो बहिनीले दिएको। अनि त्यस पछाडि चाहिँ आजको काम मेरो भदैनीलाई पढाउने काम छ। त्यो चाहिँ सबैभन्दा लामो काम रहन्छ। म जहिले तपाईँहरूलाई भन्छु, अब भदैनीलाई पढाउने काम छ, 4-5 पेज छ त्यसको होमवर्क होइन, तर त्यसले गर्छ एक पेज चाहिँ त्यसले कम्तीमा 2 घन्टा जति लगाउँछ होला, ढिलो गऱ्यो भने। अनि त्यसलाई म फास्ट गर्नुपर्छ साथीहरू, अहिले म देखाइहाल्छु तपाईँहरूलाई। साथीहरू, मेरो भदैनी पढ्दैछ, ज्ञानी छ नि भदैनी त। लेख लेख राम्रो। म बाह्राखरी लेख्दैछु साथीहरू भन। बाह्राखरी लेख्दैछु भन। म ज्ञानी छु भन। म रुदिनँ भन। मेरो भिडियो माया गरिदिनु ल भन। हातले। तिम्रो बोयफ्रेन्ड छ कि छैन?
छैन।
अनि बिहे गर्ने कि नगर्ने?
गर्ने।
बिहे गर्ने कि नगर्ने?
गर्ने।
कोसँग? कोसँग गर्ने?
जोइ।
कोसँग गर्ने?
जोइ।
जोइसँग गर्ने? साथीहरू, मेरो भदैनी अहिले नै बिहे गर्ने भन्छ। मभन्दा छिटो जान्छ होला पहिला। होला पहिला। ल, ल, लेख्नु, लेख्नु। लेख्छ है मेरो भदैनी। लेख, लेख, म भिडियो राम्रो बनाइदिन्छु। अब यहाँ पनि फेरि लेख क।
अकल।
लेख न छिटो। साथीहरू, मेरो काम यही हो, म भदैनीलाई पढाउँदैछु, मेरो भदैनी पढ्दैछ नि।
बोल।
साथीहरू, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हामीलाई माया गरिदिनु होला नि। मेरो भदैनीको अझै होमवर्क सकेको छैन, अब हामी होमवर्क सकेर सुत्ने नि छोरी। खै अँ भनेको, अँ भन न। अब हामी होमवर्क सकेर सुत्ने। त्यहाँ हेर न भिडियो मेरो, छ्या, मान्छेले देख्छ उनी हेर न। अनि मेरो भदैनी त कति ज्ञानी भएको छ आजकल, कति छिटो लेख्छ, कति लेख्छ नि। ल साथीहरू, यो भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब अहिले होमवर्क गरेर म सुत्ने, अब अहिले यो निदै जान्छ नि त, अनि अब अहिले पनि भिडियो गरिहालेको, अब बेलुकी गर्दा अहिले फेरि यता त्यता हुन्छ। अनि साथीहरूलाई धेरै धेरै धन्यवाद, मलाई माया गरिदिनु भएकोमा, मलाई सपोर्ट गरिदिनु भएकोमा भन्दै आजको भिडियो चाहिँ यति नै। Good night everyone, love you all.